Nepal Premier League NPL season 2 को दोस्रो दिनको पहिलो खेलमा चितवन राइनोजले कर्णाली याकलाई 4 विकेटले हराएको छ। टियु क्रिकेट मैदानमा कर्णालीले दिएको 167 रनको लक्ष्य पछ्याएको चितवनले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। चितवनका लागि रवि बोपराले अर्धशतक प्रहार गरे। उनले 35 बलमा 52 रन बनाए। त्यस्तै दीपक बोहराले 42 रन बनाए। सैफ जैबले 38 रन बनाउँदा कुशल मल्लले 20 रन बनाए। बलिङमा कर्णालीका लागि सोमपाल कामीले 2 विकेट लिए। त्यस्तै युनिस सिंह ठकुरी, मार्क वाट र युवराज खत्रीले समान 1-1 विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 166 रन बनाएको थियो। कर्णालीका लागि ओपनर प्रियाङ्क पञ्चालले सर्वाधिक 90 रन बनाए। त्यस्तै म्याक्स ओडाउटले 20 रन बनाउँदा मार्क वाट 16 रन र पवन सराफले 27 रन बनाए। बलिङमा चितवनका लागि सोहेल तनवीर, रवि बोपरा र सैफ जैबले समान 1-1 विकेट लिए।